यस जिल्लामा हाम्रा अग्रजहरूद्वारा आयोजनाका नाम विभिन्न नाम दिँदै आयोजनाहरू सञ्चालन भएको थियो। विगत 4 वर्ष अगाडिदेखि श्री पाथिभरा देवी मन्दिर क्षेत्र संरक्षण तथा सम्वर्धन समितिबाट केही चाँदी र सुन जडित गोल्ड कप यस आयोजनालाई प्रदान गरियो। त्यसै वर्षदेखि यस आयोजना पाथिभरा देवीको महिमा र गरिमाको खेलकुदको माध्यमबाट पनि प्रचार प्रसार गर्नुपर्छ भन्ने पवित्र उद्देश्य लिएर यस आयोजनाका नाम पाथिभरा गोल्ड कप राखिएको छ। यस गोल्ड कपको हामी अहिले चौथो संस्करणको तयारीमा छौँ। हामीले यस वर्ष केही ढिलो भए पनि यसलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न यस जिल्लाका आम पत्रकारज्यूहरूलाई अपिल गर्छौँ। साथै यहाँको सहयोग, यहाँको साथ यस आयोजनाले लिन चाहन्छ। अब म यस आयोजना सम्बन्धी, चौथो संस्करण सम्बन्धी केही कुराहरू राख्न चाहन्छु। यस आयोजना यही महिनाको श्रावण 30 गते बिहिबारबाट सुरु भई भाद्र 6 गते शुक्रबार समापन हुनेछ। यस संस्करण 9 दिन चल्नेछ। यस संस्करणमा 10 टिमले सहभागी जनाउनेछ, 9 दिन सहभागी जनाउँछ सरी, जसमा Raiders Club Ilam, Film Sporting Club Panchthar, Gorkha Sporting Club Damak Jhapa, Dangiyat Football Club Morang, 11 Arrows Club Dohabi Sunsari, Belbari Football Club Morang, Royal Football Club Siliguri Bharat र यस जिल्लाको एक स्थानीय टिमसहित 10 टिमले सहभागी, दुई टिमसहित 10 टिमले सहभागी लिनेछ। यस संस्करणको मुख्य प्रायोजकको रूपमा गोर्खा ब्रुअरी प्रणालीबाट उत्पादित सानमिगल बियर रहनेछ। दर्शकहरूको मागलाई, दर्शकहरूको सुविधाको निम्ति सदा वर्ष झैँ बाँसको अस्थायी प्यारापिट निर्माण गरिनेछ। संस्करणलाई सरल र सभ्य तरिकाले सम्पन्न गर्न आयोजकलाई केही आर्थिक सङ्कलन गर्ने हेतुले दर्शकहरूलाई टिकट बिक्री गरिनेछ। टिकट दर पहिलो खेलदेखि क्वार्टर फाइनलको खेलसम्म रु 100 राखिनेछ र सेमी फाइनलका दुईटा म्याचमा रु 150 र फाइनल खेल रु 200 राखिने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म यहाँहरूलाई हामीले यस वर्ष सञ्चालन गर्न लागिरहेको आय व्यय विवरण यहाँहरूलाई उपलब्ध गराउनेछु। यसमा हाम्रो दिमागले भ्याए जति हामीले केही कुराहरू उल्लेख गरेका छौँ। सोही बमोजिम नै हामी यस आयोजनालाई व्यवस्थापन गर्ने प्रयास हाम्रो रहनेछ भन्ने कुरा पनि जानकारी गराउँदछौँ। अन्त्यमा मेरा केही कुराहरू छुटेका भए हाम्रो साथीहरूले पनि राख्नु हुने नै छ। पत्रकार मित्रज्यूहरू, यहाँहरूको गरिमामय उपस्थितिलाई हामी उच्च सम्मान गर्दै यहाँहरूको साथ, यहाँहरूको सहयोग, यहाँहरूको सुझाव सल्लाह यस समितिलाई सदा सदा भइरहनेछ भन्ने आशा राख्दै मेरो यस जिल्लामा हाम्रा अग्रजहरूद्वारा आयोजनाका नाम विभिन्न नाम दिँदै आयोजनाहरू सञ्चालन भएको थियो। विगत 4 वर्ष अगाडिदेखि श्री पाथिभरा देवी मन्दिर क्षेत्र संरक्षण तथा सम्वर्धन समितिबाट केही चाँदी र सुन जडित गोल्ड कप यस आयोजनालाई प्रदान गरियो। त्यसै वर्षदेखि यस आयोजना पाथिभरा देवीको महिमा र गरिमाको खेलकुदको माध्यमबाट पनि प्रचार प्रसार गर्नुपर्छ भन्ने पवित्र उद्देश्य लिएर यस आयोजनाका नाम पाथिभरा गोल्ड कप राखिएको छ।
यस गोल्ड कपको हामी अहिले चौथो संस्करणको तयारीमा छौँ। हामीले यस वर्ष केही ढिलो भए पनि यसलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न यस जिल्लाका आम पत्रकारज्यूहरूलाई अपिल गर्छौँ। साथै यहाँको सहयोग, यहाँको साथ यस आयोजनाले लिन चाहन्छ। अब म यस आयोजना सम्बन्धी, चौथो संस्करण सम्बन्धी केही कुराहरू राख्न चाहन्छु। यस आयोजना यही महिनाको श्रावण 30 गते बिहिबारबाट सुरु भई भाद्र 6 गते शुक्रबार समापन हुनेछ। यस संस्करण 9 दिन चल्नेछ। यस संस्करणमा 10 टिमले सहभागी जनाउनेछ, 9 दिन सहभागी जनाउँछ सरी, जसमा Raiders Club Ilam, Film Sporting Club Panchthar, Gorkha Sporting Club Damak Jhapa, Dangiyar Football Club Morang, 11 Arrows Club Dohabi Sunsari, Belbari Football Club Morang, Royal Football Club Siliguri Bharat र यस जिल्लाको एक स्थानीय टिमसहित 10 टिमले सहभागी, दुई टिमसहित 10 टिमले सहभागी लिनेछ। यस संस्करणको मुख्य प्रायोजकको रूपमा गोर्खा ब्रुअरी प्रणालीबाट उत्पादित सानमिगल बियर रहनेछ। दर्शकहरूको मागलाई, दर्शकहरूको सुविधाको निम्ति सदा वर्ष झैँ बाँसको अस्थायी प्यारापिट निर्माण गरिनेछ। संस्करणलाई सरल र सभ्य तरिकाले सम्पन्न गर्न आयोजकलाई केही आर्थिक सङ्कलन गर्ने हेतुले दर्शकहरूलाई टिकट बिक्री गरिनेछ। टिकट दर पहिलो खेलदेखि क्वार्टर फाइनलको खेलसम्म रु 100 राखिनेछ र सेमी फाइनलका दुईटा म्याचमा रु 150 र फाइनल खेल रु 200 राखिने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म यहाँहरूलाई हामीले यस वर्ष सञ्चालन गर्न लागिरहेको आय व्यय विवरण यहाँहरूलाई उपलब्ध गराउनेछु। यसमा हाम्रो दिमागले भ्याए जति हामीले केही कुराहरू उल्लेख गरेका छौँ, सोही बमोजिम नै हामी यस आयोजनालाई व्यवस्थापन गर्ने प्रयास हाम्रो रहनेछ भन्ने कुरा पनि जानकारी गराउँदछौँ। अन्त्यमा मेरा केही कुराहरू छुटेका भए हाम्रो साथीहरूले पनि राख्नु हुने नै छ। पत्रकार मित्रज्यूहरू, यहाँको गरिमामय उपस्थितिलाई हामी उच्च सम्मान गर्दै यहाँको साथ, यहाँको सहयोग, यहाँको सुझाव सल्लाह यस समितिलाई सदा सदा भइरहनेछ भन्ने आशा राख्दै यस जिल्लामा हाम्रा अग्रजहरूद्वारा आयोजनाका नाम विभिन्न नाम दिँदै आयोजनाहरू सञ्चालन भएको थियो। विगत 4 वर्ष अगाडिदेखि श्री पाथिभरा देवी मन्दिर क्षेत्र संरक्षण तथा सम्वर्धन समितिबाट केही चाँदी र सुन जडित गोल्ड कप यस आयोजनालाई प्रदान गरियो। त्यसै वर्षदेखि यस आयोजना पाथिभरा देवीको महिमा र गरिमाको खेलकुदको माध्यमबाट पनि प्रचार प्रसार गर्नुपर्छ भन्ने पवित्र उद्देश्य लिएर यस आयोजनाका नाम पाथिभरा गोल्ड कप राखिएको छ। यस गोल्ड कपको हामी अहिले चौथो संस्करणको तयारीमा छौँ। हामीले यस वर्ष केही ढिलो भए पनि यसलाई सभ्य र भव्य रूपमा सम्पन्न गर्न यस जिल्लाका आम पत्रकारज्यूहरूलाई अपिल गर्छौँ। साथै यहाँको सहयोग, यहाँको साथ यस आयोजनाले लिन चाहन्छ। अब म यस आयोजना सम्बन्धी, चौथो संस्करण सम्बन्धी केही कुराहरू राख्न चाहन्छु। यस आयोजना यही महिनाको श्रावण 30 गते बिहिबारबाट सुरु भई भाद्र 6 गते शुक्रबार समापन हुनेछ। यस संस्करण 9 दिन चल्नेछ। यस संस्करणमा 10 टिमले सहभागी जनाउनेछ, 9 दिन सहभागी जनाउँछ सरी, जसमा Raiders Club Ilam, Film Sporting Club Panchthar, Gorkha Sporting Club Damak Jhapa, Dandihat Football Club Morang, 11 Arrows Club Dohabi Sunsari, Belbari Football Club Morang, Royal Football Club Siliguri Bharat र यस जिल्लाको एक स्थानीय टिमसहित 10 टिमले सहभागी, दुई टिमसहित 10 टिमले सहभागी लिनेछ। यस संस्करणको मुख्य प्रायोजकको रूपमा गोर्खा ब्रुअरी प्रालीबाट उत्पादित सानमिगल बियर रहनेछ। दर्शकहरूको मागलाई, दर्शकहरूको सुविधाको निम्ति सदा वर्ष झैँ बाँसको अस्थायी प्यारापिट निर्माण गरिनेछ। संस्करणलाई सरल र सभ्य तरिकाले सम्पन्न गर्न आयोजकलाई केही आर्थिक सङ्कलन गर्ने हेतुले दर्शकहरूलाई टिकट बिक्री गरिनेछ। टिकट दर पहिलो खेलदेखि क्वार्टर फाइनलको खेलसम्म रु 100 राखिनेछ र सेमी फाइनलका दुईटा म्याचमा रु 150 र फाइनल खेल रु 200 राखिने कुरा पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। म यहाँहरूलाई हामीले यस वर्ष सञ्चालन गर्न लागिरहेको आय व्यय विवरण यहाँहरूलाई उपलब्ध गराउनेछु। यसमा हाम्रो दिमागले भ्याए जति हामीले केही कुराहरू उल्लेख गरेका छौँ, सोही बमोजिम नै हामी यस आयोजनालाई व्यवस्थापन गर्ने प्रयास हाम्रो रहनेछ भन्ने कुरा पनि जानकारी गराउँदछौँ। अन्त्यमा मेरा केही कुराहरू छुटेका भए हाम्रो साथीहरूले पनि राख्नु हुने नै छ। पत्रकार मित्रज्यूहरू, यहाँहरूको गरिमामय उपस्थितिलाई हामी उच्च सम्मान गर्दै यहाँहरूको साथ, यहाँहरूको सहयोग, यहाँहरूको सुझाव सल्लाह यस समितिलाई सदा सदा भइरहनेछ भन्ने।